ल गाइजहरू, हामी यहाँ छतमा यहाँ गहुँ सुकाउन आएको थियौँ। दिदीले पनि यहाँ फिजाएर गइसक्यो। म त्यो गाडी चाहिँ कति 3-4 महिना हो कि 5 महिनासम्मैहरू खडा बसेको थियो। अनि अहिले बल्ल यसको इन्जिनहरू
गाइजहरू, अहिले हामी नास्ता खान लागेको छौँ। म यहाँ समोसा लिन गएको थिएँ।
हेर मम्मीले फेरि यहाँ तरकारी करेला काट्दै हुनुहुन्छ।
आउला नि अहिले
यो हेलो गाइस, तपाईँहरूलाई स्वागत छ फेरि पनि मेरो ब्लगमा। मेरो नाम सन्देश प्राठोक मगर, तपाईँहरू हेर्दै हुनुहुन्छ सन्देश एमजिआर ब्लग। ल गाइजहरू, आज बिहान बिहान यहाँ भान्जा र भान्जाको भाइ खेलिरहेको छन्, पात र सुप्रेम।
बाटोमा देखाइदिन्छ।
यस्तो डोजरले यहाँ ट्रकमा हाल्दै खेल्दै छन्। यस्तो हात हलाउ न, यस्तो हाई भन न, यस्तो
हेलो गाइस भनिदेऊ न बाबु।
Hello guys.
high भन न, खै पार्थ भन, हेलो भन न,
हेलो गाइस भन्नु पार्थ।
Hello guys भन्न।
हात हलाउ न।
पार्थलाई चाहिँ त्यो फोहोरो खेलाउन ठिक्क छ।
यता मम्मीहरू बस्नुभयो, यस्तो हात हलाउ त, यस्तो भन।
पात पातमा गएको पात
पार्थ पार्थ हेलो हाई भनिदेऊ न, यता हेर न।
गु।
पार्थ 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 हेलो भनिदेऊ न।
ए
हेलो हेलो गाइस भन्छ।
हेलो भन न, हेलो गाइस।
त्यहाँ माटो हाल्दै बिजी भन्। हाई त
दिदी, तिमी दिदी भनेको
होइन के
सन्देश भन्छ। मामा पार्ने सन्देश भन्छ।
कसले?
तिमीलाई
पार्थले त दादा भन्नुहुन्छ।
दादा, मैले पनि दादा भन्छ।
नै ए अँ तिमीलाई दादा,
तिमीलाई पनि दादा।
अब चलो।
म त तिमी।
ल चलो,
ए गाइस, यस्तो घाम यहाँ देखेको छ। ज नै अहिले उता जाने अरे।
समोसा लिन जान्छ अरे बाबु, यहाँ नआएर न।
खै कति बज्यो र अहिले? टाइम हेर्न दिदी।
7 बजे।
7 बजे बनाउँदै होला त्यो भर्खर त। ल हे ल ल गाइजहरू एकछिन।
ल गाइजहरू, हामी यहाँ छतमा यहाँ गहुँ सुकाउन आएको थियौँ। दिदीले पनि यहाँ फिजाएर गइसक्यो।
म मात्र छु अब गाइजहरू, अब तल जाने हो। यहाँ उस पनि छ, के अरे बेसार पनि हो, त्यसलाई बेसार सुकाउने हो।
यहाँ छ बेसार गाइजहरू राखेको। यो बेसारलाई सुकाउने यसलाई लिएर टक्क गाइजहरू रोक्नु होला। ल गाइजहरू, मैले यहाँ बेसार पनि सुकाइसकेँ। अब यो परातलाई फेरि अब त्यहाँ राख्न जान्छु।
गाइजहरू हेर्दै जानु होला लास्टसम्म के कस्तो हुन्छ आजको ब्लग होइन। अनि लाइक सपोर्टहरू सब गरिदिनु होला। कस्तो बन्छ अब आजको ब्लग, अब हेर्दै जानु होला लास्टसम्म, थाहा पाउनुहुन्छ भन्दै फेरि अहिले भेटौँ अहिले एकछिनमा। गाइजहरू अहिले हामी नास्ता खान लागेको छौँ।
होइन,
म यहाँ समोसा लिन गएको थिएँ।
भोलि मास्तिर गएको खेल्ने त
हेर मम्मीले फेरि यहाँ तरकारी करेला काट्दै हुनुहुन्छ।
आउला नि अहिले खाँदै गर्छ।
अनि यहाँ दिदीहरूले पनि समोसा खाँदैछन्।
घरमा आउनु अरे।
उता मास्तिर गएको आएको जति झोला हालेर लिएर आउँछ।
अनि उस गरेन के, खोइ काम परेर गएछन् के दुईजना त्यो।
हो,
मर्चा बोकेर जानुभयो।
खोइ मोर्चा बोकेन दुईजना, खोइ कहाँ काम परेर गयो त्यो कटेजको र अनि मामा ऊ भान्जा आएन, पार्थको घर गएको थिएन।
किन रिसाएर आयो?
अहिले किन रिसाएर पो आएन? ए
ए
भान्जाले पार्थले खेल्ने कुरा दिएन भनेर यसो रोछ हेर्न सक्नुहुन्छ गाई। अब यता के पनि हुन्न के?
पातसँग
नै किन फर्कियो त नि तिमी?
धाम्न
ऊ समोसा खानु आऊ, समोसा खाऊ आऊ।
पातसँग धाम्न।
अहिले आउने के, रुख न, चप्पल छैन त अनि मेरो, रुख न।
पुऱ्याइदिएर आइज त। ए जान त, पुऱ्याइदिएर घोप्टामा त हिँड्नै सक्दैन खाने त। त पाटको लैदेऊ।
नै
जाऊ दादा।
लु ल गाइजहरूमा पार्थसित जाँदै पार्थको घर ल जाऊ, यहाँदेखि जान्छ
आउन तिमी पनि
गएको जा।
रोटी खाएको।
नै नजाऊ है त, म गएँ। ल पार्थको घर गइसक्यो, म नि घर जान्छु। ल गाइजु फेरि एकछिनमा भेटौँ। ल गाइजहरू अहिले म वर्कसपमा हल्का काम गरेर त्यहाँ हिजो च्याम्बर त्यो लिक भएको थियो नि, त्यो लाइन लिक, त्यो लिकलाई त तालेर अनि फेरि जोडेर एकछिन सुक्न दिएर अनि फेरि अहिले म नास्ता खान आएको छु गाइजहरू। हेर्न सक्नुहुन्छ परोठा। ल गाइजहरू हेर्दै जानु लास्टसम्म के कस्तो लाग्छ तपाईँहरूलाई मेरो भ्लग। यहाँसम्म हेरिदिएकोमा पनि धन्यवाद। फेरि भेटौँ अहिले एकछिनमा। ल गाइजहरू यो गाडीको यार प्याकिङ लगाएर त्यो ड्रममा लगाउँदा पनि यो लिक गऱ्यो गाइजहरू। यो कारको बन्दै बनेन। अब फेरि पनि बस्छ ग्यारेजमा। ऊ त्यो गाडी चाहिँ कति 3-4 महिना हो कि 5 महिनासम्मैहरू खडा बसेको थियो। अनि अहिले बल्ल यसको इन्जिनहरू जोड्न थालेको छौँ। हेर्न सक्नुहुन्छ अहिले त्यो लाइन साइन जोड्न थालेको अहिले गाडी स्टार्ट गर्नको लागि यस्तो ब्याट्रीहरू हालेर। ल गाइजहरू फेरि एकछिनमा भेटौँ। ल गाइजहरू म घर आइसकेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो मेरो ब्लग आजको भनिदिनु होला। लास्टसम्म हेरेर माया दिएकोमा, सपोर्ट दिएकोमा सब धन्यवाद। फेरि पनि भेटौँ अर्को ब्लगमा। आजलाई यति नै, बाई बाई।